साथीहरू, विश्वको अलग अलग देश, अलग अलग भागहरूको बारेमा जानकारी लिन कसले चाहँदैन र? यस्तो किनभने हामीहरूलाई घुम्ने फिर्नका लागि धेरै सोख र रुचि हुने गर्छ। मानौ कि तपाई कुनै अर्को देशमा घुम्नको लागि जानुभयो भने त्यहाँको मान्छेले त्यस देशको बारेमा बोल्नको लागि भन्यो भने कि तपाई त्यस्तो केही धेरै कुरा भन्न सक्नु भएन भने के हुन्छ? केही असहज तथा लाज हुन सक्दछ। त्यसैले कुनै दोस्रो देशको बारेमा धेरै कुरा जान्नु अघि आफ्नो देशको बारेमा धेरै कुराको जानकारी लिनुका साथै घुम्नको लागि गएको देशको बारेमा रोचक तथ्यहरू जान्नुभयो भने त्यहाँ घुम्नको लागि धेरै सहज हुन्छ। त्यसैले तपाई भारतको भ्रमण गर्दै हुनुहुन्छ भने त्यहाँको अनौठो तथा रोचक तथ्यहरूको बारेमा जान्नुभयो भने तपाईलाई भ्रमण गरेको औचित्य र राम्रो लाग्न सक्दछ। यदि तपाई कुनै देशको भ्रमण गर्दै हुनुहुन्छ भने त्यस देशको घुम्न लायक तथा अनौठा अनि रोचक कुराहरूको बारेमा पक्कै पनि जानिराख्नुहोला। आउनुहोस्, आज हामी तपाईलाई भारतको बारेमा केही रोचक तथा अनौठा कुराहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। साथीहरू, घुम्नको लागि कहीँ कुनै देश गइयो भने भाषाको कारणले गर्दा केही अप्ठ्यारो त हुन्छ नै। धेरै जसो देशमा 3-4 भाषाको प्रयोग गर्ने गर्दछन्, तर भारतमा त्यसो छैन। पुरै संसारमा 8000 भन्दा धेरै भाषाहरू बोल्ने गरिन्छ। इन्डियामा सयौं जातिहरू र सयौं अलग अलग भाषाहरू छन्। भारतमा 122 भाषाको प्रमुख भाषा मानिन्छ। त्यसमा 30 भाषा 8 लाख भन्दा बढी मानिसहरूले प्रयोग गर्ने गर्छन्। तर तपाईहरूलाई एउटा कुरा थाहा भयो भने अचम्मित हुनुहुन्छ, जुन कुरा त्यति धेरै भाषा भए पनि त्यहाँको राष्ट्रिय भाषा भने छैन। धेरै मानिसहरू सोच्छन् कि हिन्दी भारतको राष्ट्रिय भाषा हो भनेर। कुरा त्यसो होइन, बरु हिन्दी त भारतको अफिसियल भाषा हो। भारत नेपाल भन्दा 22 गुणा ठुलो छ। त्यहाँको जनसङ्ख्या पनि नेपालको भन्दा धेरै गुणा बढी छ। तर भारतमा एउटा यस्तो देश हो जुन शान्तिपूर्वक विश्वमा रहन चाहन्छ। यसको अर्थ यो हो कि गएको 10,000 वर्ष पहिलेदेखि नै भारतले पहिले कुनै देशमाथि आक्रमण गर्न चाहँदैन। इतिहास साँची छ कि ब्रिटिशले भारतलाई आक्रमण गर्यो, दुःख दियो, अत्याचार गर्यो। त्यसको मतलब त्यो होइन कि त्यहाँका मानिस चुप लागेर बसे। त्यहाँका त्यस्ता वीरहरू पनि लड्नको लागि तयार हुन्छन्। आफ्नो देशको स्वाधीनता र रक्षाको लागि ज्यान दिन पनि तयार हुन्छन्। भारत हतियारको लागि ठुलो देश मान्ने गरिन्छ। हतियार निर्यात गर्ने देशहरूमा भारत पनि एक पर्दछ। यहाँ ठुला ठुला आणविक हतियारदेखि लिएर ठुला ठुला हतियारको विकास भएको मानिन्छ। त्यसैले यस विश्वको शक्तिशाली राष्ट्रमध्ये भारत एक हो। भारत एउटा यस्तो देश जोसँग सबैभन्दा ठुलो लोकतन्त्र छ र सबैभन्दा ठुलो लिखित संविधान छ। विश्वको सबैभन्दा बढी दोस्रो धेरै जनसङ्ख्या भएको देश भारत हो। भारतमा एसियाको सबैभन्दा ठुलो रेल लाइन रहेको छ। अमेरिका पछि रेल लाइनमा दोस्रो नम्बरमा रहेको छ भारत। रेलवेसँग सम्बन्धित संसारमा सबैभन्दा धेरै कर्मचारी भारतमा नै छन्, जहाँ 16 लाख भन्दा बढी कर्मचारीहरू रहेका छन्, जुन विश्वको कुनै देशको जनसङ्ख्या समेत 16 लाख छैन। साथीहरू, भारतमा दुई कुराको चर्चा सबभन्दा धेरै हुने गर्दछ, एउटा बलिउड र अर्को हो क्रिकेट। भारतमा क्रिकेटमा त्यहाँका मानिसहरू सबै पागल जस्तै छन्। क्रिकेट भारतमा साना बच्चाहरूदेखि लिएर बुढासम्मलाई सबै कुराको जानकारी हुन्छ। भारतमा भारतीयहरू कबड्डी खेलमा कति राम्रो छन् भन्ने कुरा कसैलाई थाहा नहुन सक्दछ। अहिले तक भारतको 6वटा वर्ल्ड कप सबैभन्दा सबै भारतले नै जितेको छ। खेलको कुरा गर्दा भारतमा विश्वको सबैभन्दा ठुलो क्रिकेट स्टेडियम रहेको छ, जुन भारतको अहमदाबाद सहरमा रहेको मोटेरा स्टेडियम हो। यो स्टेडियममा 1 लाख भन्दा बढी दर्शकले खेल हेर्न सक्दछन्। यो स्टेडियम बनाउनका लागि 7 करोड भारतीय रुपैयाँ लागेको खर्च भएको थियो। भारतीयहरू खानाको लागि धेरै सोखी हुन्छन्। संसारभर भारतीयहरू आफ्नो स्वादिष्ट व्यञ्जनको कारणले गर्दा विश्व प्रसिद्ध छन्। भारतमा विश्वका धेरै देशहरूबाट भारतको खानाको स्वादिष्ट टेस्टको लागि वर्षेनी लाखौं पर्यटकहरू आउने गर्दछन्। पन्जाबको पनिर टिक्का, गुजरातको फापडा र तमिलनाडुको इडली डोसा हो। यो खाना भारतमा मात्र नभई पुरै विश्व दुनियाँले नै जान्दछ। भारतमा भेज खाने मानिसहरू नन भेज भन्दा धेरै छन्। भारतमा भेज खाना खानेहरू नन भेजिटेरियन भन्दा धेरै छन्। एकतर्फ दुनियाँ बिरामी र हेल्थको कारणले गर्दा भेजिटेरियन हुन्छन् भने भारतमा शाकाहारी धेरै वर्ष पहिलेदेखि नै चलिआएको छ। साथीहरू, भारत पढाइमा उत्तिकै धेरै अघि छ। प्राचीन भारतलाई ज्ञानको केन्द्र मानिन्थ्यो। नेपालीहरू समेत उच्च शिक्षा अध्ययनको लागि भारतमा गएर पढ्ने गर्दथे। के तपाईलाई थाहा छ भारतमा सबभन्दा ठुलो मन्टेसोरी छ भनेर, जुन लखनऊको सिटी मन्टेसोरी स्कुल हो, जुन गिनिज बुक वर्ल्ड रेकर्डमा पनि समावेश भएको छ। यस स्कुलमा 26,000 भन्दा विद्यार्थीहरू रहेका छन्। विश्वको सबैभन्दा अफिस धेरै भएको देश पनि भारत नै हो। करिब 1,55,000 पोस्ट अफिस छन् भारतमा। पुरै भारतमा तपाईहरू कहीँ न कहीँ घुम्न जानुभयो भने कतै न कतै पोस्ट अफिस या पोस्ट बक्स पक्कै देख्नुहुन्छ। भारतीय डाक धेरै पुरानो भए पनि यो बिना कुनै सरकारी काम हुँदैन भारतमा। भारतको जम्मू कश्मीरमा पानीमा तैरिएको पहिलो पोस्ट अफिस छ। साथीहरू, टेक्नोलोजी र अनुसन्धान क्षेत्रमा लगातार विकास भइरहेको परिप्रेक्ष्यमा दुनियाँभर रोबोटको संख्या पनि बढ्दै गइरहेको छ। रोबोटको मामलामा पनि भारत पछि छैन। अन्य देशहरूले जस्तै भारतले पनि नयाँ नयाँ टेक्नोलोजीको प्रयोग गरिरहेको छ, चाहे एआई होस् या रोबोटिक। साथीहरू, भारत बिना धर्मको कल्पना पनि गर्न सकिँदैन, न त विज्ञानको नै, चाहे आविष्कार होस्, चाहे शून्यको आविष्कार होस् या डेसिमलको। भारतीय साइन्टिस्टले आदिम युगदेखि दुनियाँमा केही न केही दिएका छन्। भारतको प्राचीन शास्त्रमा अस्त्रशास्त्रको बारेमा पहिलेदेखि नै वर्णन गरिएको छ, जसको प्रयोग गरी आज पनि ठूला ठूला मिसाइल रकेट लन्च भएको पाइन्छ। साथीहरू, विश्वभरि लोकप्रिय रहेको खेल चेसको कोच पनि भारतमा नै थिए। त्यति मात्र नभएर सर्प र भर्याङ खेलको पनि सुरुवात भारतबाट नै भएको थियो। अन्तरिक्ष खोज अनुसन्धानमा विश्वको पाँचौं देशहरूमा भारत पनि समावेश भएको छ। भारतले मंगल ग्रहमा पहिलो प्रयासमा नै वायुयान पठाउन सफल भएको देश थियो र चन्द्रमामा सबैभन्दा पहिले पानीको खोज अनुसन्धान गर्ने देश पनि भारत नै थियो। त्यति मात्र नभएर भारतले अन्तरिक्षमा पठाउनका लागि ह्युमन रोबोट तयार गरिरहेको छ। साथीहरू, भारत एउटा यस्तो देश हो जुन गिनिज बुक वर्ल्ड रेकर्डमा नाम लेखाउने विश्वको तेस्रो देश हो। उदाहरणका लागि एउटा बाइकमा 58 जनालाई राखेर चलाउन सक्ने व्यक्ति, एक मिनेटमा 122 नरिवल एउटा हातले फोर्ने, दुनियाँको सबैभन्दा सानो गाई माणिक्य, सबैभन्दा लामो जुङ्गा भएको मान्छे, दुनियाँकी सबैभन्दा छोटी महिला आदि गिनिज बुक वर्ल्ड रेकर्डमा नाम समावेश गरेको छ भारतले। दुनियाँको सबैभन्दा अग्लो मूर्ति पनि भारतमा नै रहेको छ, जुन स्ट्याच्यु अफ युनिटी, जसको हाइट 182 मिटर छ। यो मूर्ति गुजरातको केवाडिया भन्ने ठाउँमा रहेको छ। व्यक्ति मात्र नभएर बिगेस्ट बर्ड स्ट्याच्यु पनि भारतमा नै रहेको छ, जुन केरलाको कोलम जिल्लामा रहेको जटायुको मूर्ति हो। यो मूर्ति 30,000 स्क्वायर फिटमा फैलिएको छ। यो क्षेत्रमा करिब 14वटा टेबल टेनिसको ग्राउन्ड बराबर रहेको छ। साथीहरू, तपाईहरू खाना बनाउनुहुन्छ भने जरुर मसलाको त प्रयोग गर्नुहुन्छ होला। खानाको स्वाद बढाउनका लागि मसलाले महत्त्वपूर्ण भूमिका खेल्दछ। तर तपाईहरूलाई थाहा छैन होला, विश्वको सबैभन्दा मसला उत्पादन गर्ने देश भारत हो भनेर। दुनियाँमा प्रयोग हुने 70% मसला भारतबाट नै निर्यात हुने गर्दछ। साथीहरू, फलफुल त पक्कै पनि खानुहुन्छ होला, झन केरा त खाने कुरै भएन। केरा उत्पादन गर्नेमा भारत विश्वको पहिलो नम्बरमा आउँदछ। भारत चियाको लागि पनि निकै प्रसिद्ध छ। इन्डियनहरू हरेक दिन सुरुवात एक कप चियाबाट सुरु गर्दछन्। साथीहरू, यी थिए भारतमा रहेका केही रोचक तथ्यहरू र यस्तै कति अनगिन्ती तथ्यहरू रहेका छन् भारतमा, जुन एउटै भिडियोमा बताउन सकिँदैन। यस्तै रोचक रोचक तथ्यहरू समेटिएको अर्को पार्ट 2 भिडियो पनि बनाउने नै छु। साथीहरू, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्टमा लेखिदिनु होला र साथीहरूमा यो भिडियोलाई सेयर पनि गरिदिनु होला। यस्तै रोचक जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हवस् त आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। नमस्ते।